यो हो पिपिआर पाइप अनि यो सिपिभिसी पाइप। यी दुई पाइप बीच यी आठवटा प्यारामिटरमा कम्पेयर गर्दा कसले जित्ने रहेछ हेरौँ है त। जोइन्ट गर्ने आधारमा कम्पेयर गर्नुपर्दा पिपिआर पाइपलाई वेल्डिङ गरेर जोइन्ट गर्नुपर्छ भने सिपिभिसी पाइपलाई डाइरेक्ट सिमेन्ट सल्भेन्ट लाएर जोइन्ट गर्न सकिन्छ। त्यसकारण सजिलोसँग जोइन्ट गर्न सकिने भएकाले पोइन्ट जान्छ सिपिभिसी पाइपलाई। अब वाटर सप्लाईको आधारमा कम्पेयर गर्नुपर्दा पिपिआर पाइपमा बढी चिसो पानीको लागि मात्रै उपयुक्त हुन्छ भने सिपिभिसी पाइप तातो तथा चिसो पानी दुवैको लागि उपयुक्त हुन्छ। त्यसकारण पोइन्ट गयो सिपिभिसी पाइपलाई। यसै गरी मूल्यको आधारमा कम्पेयर गर्नुपर्दा पिपिआर पाइपलाई अलि सस्तो पर्न जान्छ भने सिपिभिसी पाइपलाई अलि महँगो पर्न जान्छ। त्यसकारण सस्तो भएकाले पोइन्ट पायो पिपिआर पाइपले। यो सँगै तापक्रम प्रतिरोधीको आधारमा कम्पेयर गर्नुपर्दा पिपिआर पाइपले कम तापक्रम प्रतिरोधी गर्न सकिन्छ भने सिपिभिसी पाइपले बढी तापक्रम प्रतिरोधी गर्न सकिन्छ। त्यसकारण पोइन्ट पायो सिपिभिसी पाइपले। यो सँगै लाइफ स्पान अथवा ड्युरेबिलिटीको आधारमा कम्पेयर गर्नुपर्दा पिपिआर पाइप कम टिकाउ हुन्छ भने सिपिभिसी पाइप बढी टिकाउ हुन्छ तुलनात्मक रूपमा। त्यसकारण पोइन्ट पायो सिपिभिसी पाइपले। यसै गरी प्रेसर रेसिस्टेन्टको आधारमा कम्पेयर गर्नुपर्दा पिपिआर पाइपले कम प्रेसर रेसिस्टेन्ट गर्न सकिन्छ भने सिपिभिसी पाइपले बढी प्रेसर रेसिस्टेन्ट गर्न सकिन्छ। त्यसकारण फेरि पनि पोइन्ट पायो सिपिभिसी पाइपले। यसै गरी कोरोजन रेसिस्टेन्सको आधारमा कम्पेयर गर्नुपर्दा पिपिआर र सिपिभिसी पाइप दुवै कोरोजन रेसिस्टेन्ट भएकाले पोइन्ट पायो दुवै पाइपले। यसै गरी मेन्टेनेन्सको आधारमा कम्पेयर गर्नुपर्दा सिपिभिसी पाइपमा जोइन्ट राम्रोसँग गरेन भने बढी मेन्टेनेन्स चाहिन्छ भने पिपिआरमा तुलनात्मक रूपमा कम मेन्टेनेन्स, त्यसकारण पोइन्ट पायो पिपिआर पाइपले। यसरी आठवटा प्यारामिटरमा कम्पेयर गर्दा पिपिआर पाइपले पायो 3 पोइन्ट र सिपिभिसी पाइपले पायो 6 पोइन्ट। यसकारण आजको विजेता सिपिभिसी पाइप।